हेलो गाइजहरू, नमस्ते, शुभ प्रभात हैन। यिनीहरू बाबा छोरी चाहिँ कहाँ हरायो होलान् भनेर सोच्नु भएको होला। हामी बाबा छोरीको छुट्टै दुनियाँ छ। आऊ छोरी, यता आऊ त, यहाँ आउनु बेटा। आउँदिनँ भन्दैछ नि, यहाँनिर छिन्। यहाँ आउनु, यहाँ सबलाई हाई गरिदेऊ न, यहाँ आउनु, सबलाई हाई गरिदेऊ होइन। हामी चाहिँ यहीँ छौँ घरमै, यस्तो खान्की खान्छौँ बिहानै। छोरीले नै खाइहाली, देखिहाल्नु भयो है छोरी। अनि आज कहाँ जान्छौ छोरी, कहाँ जान्छौ थाहा छैन? डान्स गर्छौ अरे नि त। आज फ्राइडे होइन, आज कुन डे हो भन त? सन्डे, मन्डे, हिजो मन्डे थियो, आज के छ नम्रता? हाई गरिदेऊ न, हाई गरिदेऊ न, यो त युट्युबमा आउँछ नि त, हाई गरिदेऊ सबैजनालाई, हाई गरिदेऊ, हेलो हाई गरिदेऊ। ट्युसडे हो साथीहरू। यहाँ पछाडि हाम्रो एउटा राकु पनि आएको छ। हेलो राकु, हेलो राकु पनि आउँछ। हामी खाना पनि दिन्छौँ राकुलाई। यो घरमा चाहिँ हामी बाबा छोरी अनि राकु बस्छौँ है। छोरीले लाइट देखाइदिन्छन् ल, सबैजना लाइट देखाइदेऊ न, लाइट देखाइदेऊ, तिम्रो लाइट देखाइदेऊ, यो लाइट देखाइदेऊ ल। हेर्नु है मेरो छोरीको लाइट बालेर देखाइदेऊ, देखाइदेऊ, बालेर देखाइदेऊ न। वा कस्तो बबाल, बालेर देखाइदिन्छु नि। अस्ति अब दारी पनि खुब राम्रो थियो, तर अहिले हामी चाहिँ यस्तै दिनचर्या बित्छ होइन, बाबा छोरीको रमाइलो छ। एउटा बाबाले छोरीलाई सब रेडी गरेर बोर्डिङ पुर्याउने, ल्याउने, खुवाउने, प्याउने, कति चेन्ज के भन्छ च्यालेन्जेस छ होइन, तर त्यसलाई मैले त्यस्तो च्यालेन्जेस मानेको छैन। धेरै कुराहरू त कस्तो हुन्छ भने बाबासँग चाहिँ छोरी कसरी बस्छ होला, छोरी बस्न सक्दिनँ होला, मामुसँग बस्नुपर्ने भन्ने हुन्छ, तर त्यस्तो चाहिँ होइन। एकदम ह्याप्पी छिन् मेरो छोरी, म पनि ह्याप्पी छु। हामी एक अर्काको सहारामा बसेका छौँ है छोरी, त्यस्तो छ है साथीहरू। एउटा बाबाको जिम्मेवारी पुरा गर्दैछु। यो चाहिँ एकदम जरा उम्रेको खानेकुरा हो। बिहान यस्तो खानेकुरा खानु अरे नि त, त्यही भएर यसरी जरा उमाएर खाँदैछु। तपाईँहरू पनि ट्राई गर्नु, मिठो त हुँदैन होइन, मिठो मान्नुपर्छ। अनि यो जुवाले चाहिँ कस्तो देखिरह होला त्यो पनि भनिदिनु होला। धेरै खानेकुराहरू के भन्छ, बजारका खानेकुराहरू, प्याकेटका चिजहरू, बोतलका चिजहरू धेरै खाइयो कि अनि लिभर किडनीमा असर गर्नु थाल्छ होला भनेर यसरी खाएपछि गजब हुन्छ।
तपाईँको बच्चाहरू कडा छन्।
तपाईँको बच्चा भएर भने नि कोरियोग्राफर पो कडा छ।
यो छेउको त कम्ता बाँच्दैन बसेको।
धेरै धेरै